नमस्कार साथीहरू, आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आजको यो भिडियो डिप्लोमा लेभल सिटिइभिटी को पूर्ण छात्रवृत्ति जुन सामुदायिक विद्यालयबाट पढेका विद्यार्थीहरूको लागि हुन् त्यसका बारेमा नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई सिटिइभिटी फर्म कसरी भर्ने भन्ने बारे बनाएको छु र यो भिडियोलाई मैले 3 पार्ट गरी जम्मा बनाएको छु। यो भिडियोमा म तपाईहरुलाई सिटिइभिटी फर्म भर्दा के के चाहिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। आजको यो भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यो सिटिइभिटी फर्म चाहिँ लक्षित वर्गहरूको लागि पनि कोटा छुट्याएका हुन्छन्। त्यसमा तपाई अपाङ्ग कोटा हो र त्यसपछि पूर्व कमैया, पिछडिएको दुर्गम, दलित, महिला, आदिवासी जनजाति, आर्थिक सामाजिक रूपमा विपन्न र तपाई यो यसमध्ये कुनै वर्गमा लक्षित वर्गमा पर्नुहुन्छ भने त्यसको प्रमाणपत्र सम्बन्धित जिल्ला कार्यालयबाट वा तपाईको प्रशासन शाखाबाट तपाईले प्रमाणित गरेको हुनुपर्छ वा तपाई दलित सङ्घ वा कुनै अपाङ्ग राष्ट्रिय अपाङ्गको प्रमाणपत्र छ भने त्यसको प्रतिलिपि तपाईलाई चाहियो। र आवेदन फर्म भर्दा साथ के के पेश गर्नुपर्छ भन्ने कुराको पनि आज म जानकारी दिन गइरहेको छु। त्यसैमा तपाईहरूले आफ्नो नागरिकता छ भने नागरिकता, नाबालिग छ भने नाबालिग वा जन्म दर्ता, यो तिनटै मध्ये कुनै छ भने तपाई त्यसको प्रतिलिपि एउटा चाहियो। र तपाई सामुदायिक विद्यालयबाट पढ्नुभएको छ भने सामुदायिक विद्यालय तपाईले पढ्नुभएको विद्यालयले दिएको यो विद्यालय सामुदायिक हो भन्ने कुरा प्रमाण गरेर प्रमाणपत्र चाहियो। र तपाई लक्षित दलितको हकमा दलितको प्रमाणपत्र, मधेसी र मुस्लिमको हकमा यो दुईटैको प्रमाणपत्र, आदिवासीको हकमा तपाई आदिवासी जनजातिको प्रमाणपत्र, पिछडिएको दुर्गमको क्षेत्रमा तपाईले जस्तै पिछडिएको दुर्गम क्षेत्र जस्तै कुन कुन पर्यो त तपाई यदि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट हुनुहुन्छ भने त्यहाँको तपाई स्थायी बसोबास हुनुहुन्छ भनेर पालिका कार्यालयबाट जारी गरेको प्रमाणपत्रको प्रतिलिपि र वा जिल्ला प्रशासनले दिएको प्रतिलिपिको बारेमा तपाईहरूले प्रमाणपत्र चाहियो। र त्यसै गरी बेपत्ता पारिएको व्यक्ति वा तपाई शहीद परिवारमा हुनुहुन्छ वा कुनै पनि जनआन्दोलन 62 63 को होस्, चाहे नेपालभरमा भएको मधेस आन्दोलन, कुनै पनि आन्दोलनमा परिएको तपाई घाइते परिवारको हुनुहुन्छ वा द्वन्द्व पीडित वा विस्थापित हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेको प्रमाणपत्र वा नाता प्रमाणपत्रको तपाईले प्रतिलिपि दिनुपर्छ। र अपाङ्गको हकमा अपाङ्गको तपाईको प्रमाणपत्र र विपन्नको हकमा तपाईले विपन्नको आवेदन फर्म भर्ने भरेर मितिभित्र सम्बन्धित पालिकाले प्रमाणित गरेको पत्रको प्रतिलिपि चाहियो। र स्पष्ट अब तपाईले चाहिँ अर्को चाहिँ मेन कुरा चाहिँ के हो तपाईको भने चाहिँ तपाईले आफ्नो फर्म भर्दा एउटा 35 टु 45 mm को रङ्गीन फोटो चाहियो। र त्यसै साथ तपाई पूर्व यदि एसईई पहिले नै एसईई पास गर्नु भइसकेको छन्, जुन एसएलसी थियो पहिला, तिनीहरूको लागि पहिलेको मार्कसिट चाहियो। र त्यसै साथ र त्योभन्दा सो र तल सरको लागि भर्नुको लागि चाहिँ कक्षा 8 को पनि मार्कसिट चाहियो। र यसै गर्दा तपाई यस वर्ष चाहिँ एसईई पास गर्नुभएकालाई विद्यार्थीहरूलाई एउटा क्यारेक्टर सर्टिफिकेट चाहियो, जुन चाहिँ तपाईहरूले विद्यालयले बनाएर तपाईले दिन्छ, वा त्यो छैन भने तपाईले एसईईको प्रवेश पत्रको प्रतिलिपि पनि बुझाउन सक्नुहुन्छ त्योको साटा। र एकल महिलाको हकमा त्यसको प्रतिलिपि फारममाथि पेश गर्नुपर्ने, तपाई आवेदक फर्म सूची पेश गर्नुपर्ने तपाईले पेश गर्नुपर्छ। र छात्रवृत्तिको लागि तपाईले लक्षित समूह र यो खुल्लाको लागि दुवैको लागि एउटै फर्म भर्नुपर्नेछ। र त्यसै गरी तपाईहरूलाई फर्म भर्दाखेरि चाहिँ तपाईहरूलाई जम्मा 600 रुपियाँ लाग्छ भर्ना शुल्क। र यो आवेदन फर्म तपाई अनलाइन भर्न सक्नुहुन्छ। र यसका लागि तपाईहरूले जुन अझै के के चाहियो भने तपाईले अनलाइन फर्म भर्दाखेरि तपाईको पासपोर्ट साइज फोटो जुन हालसालै खिचिएको हुनुपर्छ र जुन चाहिँ तपाईको 35 टु 45 mm को साइज हुनुपर्छ र त्यसको क्यापेसिटी चाहिँ 8 केबी मिनिमम हुनुपर्छ र म्याक्सिमम 50 केबी, त्योभन्दा बढीको फर्म एक्सेप्ट हुँदैन र त्यो 8 केबीभन्दा तलको फर्म पनि एक्सेप्ट हुँदैन। र तपाईँले सिग्नेचर गरेको साइज पनि, साइज सिग्नेचर गरेको एउटा फोटो र त्यसको साइज चाहिँ 3 केबीदेखि 20 केबीसम्म हुनुपर्छ। र आवश्यक पर्ने कागजातमा के के पर्छन् भने तपाईँको आवश्यक पर्ने कागजातमा तपाईँहरूलाई यो चाहिँ यही जुन तपाईँहरूको मार्कसिट भयो, तपाईँहरूको जन्मदर्ता भयो, तपाईँहरूको क्यारेक्टर सर्टिफिकेट भयो, चारित्रिक प्रमाणपत्र, त्यसै गरी तपाईँहरूले लक्षित वर्गमा पर्नुभयो भने त्यस किसिमको प्रमाणपत्रको साइज चाहिँ 80 केबीदेखि 300 केबीसम्म तपाईँहरूले राख्न सक्नुहुन्छ। र अब यी कुराहरू अब हामीले चाहिँ यो यी कुराहरू हामी चाहिँ कसरी बनाउने त 35देखि 45 एमएमको फोटो र मिनिमम साइज चाहिँ कसरी गर्ने भन्ने कुरामा मैले नेक्स्ट भिडियोमा बताएको छु। तपाईँहरूले मेरो च्यानलको नेक्स्ट भिडियो चाहिँ हेर्नुहोला, यसैको पार्ट 2, जुन म तपाईँहरूलाई यी हामीले साइज कसरी मिलाउने भन्ने बारेमा बताएको छु। र त्यसबाट हामीले फोटो त्यो जुन बनाएको छु त्यसै गरी तपाईँ बनाउनु होला। र यो भिडियो तपाईँहरूलाई जानकारी लाग्यो भने तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा तपाईँहरूले सिटिइभिटी फर्म भर्नका लागि जुन चाहिनेहरू के के छ भन्ने कुरामा त्यो पनि हेर्नुहोला। र नेक्स्ट भिडियो जुन तेस्रो पार्ट छ त्यसमा म तपाईँहरूलाई अनलाइन माध्यमबाट कसरी भर्ने, यी सबै हामीले भइसकेपछि त्यो अनलाइन माध्यमबाट कसरी भर्ने भन्ने कुरामा जानकारी गराएको छु।